ओके हेलो साथीहरु, म आज फेरि उपस्थित भइसकेको छु म क्याप्टेन मुभीको केही रिभ्यूका साथ। कृपया यो भिडियो बहुत इन्ट्रेस्टिङ हुनेवाला छ, यसलाई पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्किप नगरेर हेरिदिनु होला। र यस्तै यस्तै तपाईहरुलाई नेपाली मुभीहरुको रिभ्यूका साथै नेपाली मुभीहरु युट्युबमा अथवा कुन एप्समा आउने कन्फर्म डेट हजुरहरूलाई अरू पनि चाहिन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि दाब्न नबिर्सनुहोला। र यति भन्दै भिडियोलाई धेरै लामो नगरेर सिधै सुरु गरिदिन्छु। क्याप्टेन मुभी जुन अहिले फागुन 17 गते हलमा लागिरहेको छ भने मैले यो मुभी पनि हेरेर आइसकेको छु र यो मुभीमा म हजुरहरूलाई क्याप्टेन मुभीको पुरै रिभ्यू दिनेछु। कृपया यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। क्याप्टेन मुभीमा तपाईहरुले प्रमुख कास्टको रूपमा देख्न सक्नुहुन्छ अनमोल केसी, सरोज खनाल, उपरसेना सिंह ठकुरी, सुनिल थापा, प्रशान्त ताम्राकार, राजाराम पौडेल र विल्सन विक्रम राई। र यो फिल्म चाहिँ स्टार्ट हुन्छ र फिल्म चाहिँ सुरु हुन्छ सरोज र फुटबलबाट। सरोजले फुटबल खेलिरहेका हुन्छन्। सरोज एकदम फुटबललाई माया गर्ने पात्रको रूपमा देखा परेका छन्। तिनीहरूले चाहिँ फुटबल खेल्छन् र खेलिसकेपछि फुटबल गेम पनि जितिसकेका हुन्छन् र तिनीहरू फेरि घर जाँदाखेरि घरमा चाहिँ उता ग्यास लिक भएर पुरै घर नै जलिरहेको हुन्छ र सरोजले फुटबल खेलेको सरोजकी श्रीमतीलाई पटक्कै मन परेको हुँदैन। त्यतिखेर अनमोल केसी सानो नै हुन्छन् र ती सरोजकी श्रीमतीले त्यो फुटबललाई समेत आगोमा हालेर बालिदिन्छन्। बालिसकेपछि केही सिप लाग्दैन फेरि फुटबल खेल्नको लागि। त्यसपछि सरोजले फेरि विदेश जाने निर्णय लिन्छन् र निर्णय लिइसकेपछि सरोजकी श्रीमतीसँग फेरि के अरे उ गर्न आउँछन्। आइसकेपछि सरोजले फेरि श्रीमतीले जानको लागि मनाइ गरेका हुन्छन्। मनाइ गरे पनि फेरि पैसा ऋण गरेर तिनीहरू विदेश जान्छन् र विदेश जान लाग्दा चाहिँ अब मैले नखेलेको गेम चाहिँ अब तैँले खेल्छस् भनेर अनमोल केसीलाई भनेका हुन्छन् र तिनीहरू विदेश जान्छन्। विदेश गइसकेपछि अनमोल केसी पनि धेरै फुटबल खेलिरहेका हुन्छन्, प्रयास गरिरहेका हुन्छन् र एक्कासी आधा घन्टा बितिसकेपछि अनमोल एक्कासी देखा पर्छन् र देखा परिसकेपछि अनमोल पनि फुटबललाई एकदम माया गर्ने भइरहेका हुन्छन्। अनमोलको म्याच चलिरहेको हुन्छ र यता उपरसेना सिंह ठकुरी चाहिँ त्यो अनमोलको गेम हेरेर मजा लिइरहेको हुन्छन्। एक्कासी फोन आउँछ, त्यो फोन कहाँबाट आएको चाहिँ त्यो चाहिँ देखाइरहेको छैन। एक्कासी फोन आउँछ र अनमोल केसी पनि सिधै टिकट काटेर विदेश जान लागेको जस्तो त हुन्छ, तर तिनीहरू विदेश जाँदैनन् र अनमोल केसी टिकट काटेर काठमाडौँ आउँछन्। र काठमाडौँ चाहिँ अनमोलकी आमा र अनमोल केसी आएका हुन्छन्। तिनीहरू फेरि एक्कासी एयरपोर्टमा देखा पर्छन्। एयरपोर्टमा देखा परिसकेपछि अनमोलका बाउको चाहिँ प्यारालाइज भएको हुन्छ। तिनीहरूको मध्य शरीर चाहिँ चलिरहेको हुँदैन र तिनीहरू लिएर एउटा हस्पिटलमा एडमिट गर्छन्। एडमिट गरिसकेपछि फेरि एउटा रुम खोजेर बसिरहेका हुन्छन् र अनमोल केसीको अवस्था चाहिँ एकदम गरिब रहेको हुन्छ र अनमोल केसीले काम गर्न उमा धेरै अफिसहरूमा जान्छन्, तर अनमोल केसीलाई कुनै पनि अफिसले काम दिँदैन र अनमोलको फाइनल्ली भेट चाहिँ बुद्धि तामाङसँग हुन्छ। फेरि बुद्धि तामाङसँग भेट भइसकेपछि बुद्धि तामाङले चाहिँ पोस्टर टाँस्ने काम गरिरहेका हुन्छन् र पोस्टर टाँस्ने काममा पनि अनमोल केसी फेरि त्यो पोस्टर टाँस्ने काम गरिरहेका गर्छन् र घरमा आउँदाखेरि आमाले सोद्धाखेरि अनमोल केसीले भनेका हुन्छन् कि होटलको म्यानेजर भनेका हुन्छन् र फेरि त्यहाँबाट पनि केही सिप नलागेर फेरि अनमोल केसी गाडी साफ गर्ने र घरमा रङसङ लगाउने काम गरिरहेका हुन्छन्। गाडी साफ गर्दाखेरि चाहिँ फेरि एउटा गाडी साफ गर्न लागिरहेको बेला एउटा गाडी सफा गरिरहेका हुन्छन् र एक्कासी तिनीहरू चाहिँ राम्रोसँग गाडी सफा गरिरहेको हुँदैन। फेरि तिनीहरू रङ लाउने गरिरहेका हुन्छन् र रङ लाउँदाखेरि यता फेरि अब अर्को ठाउँमा भोलि बिहान फेरि रङ लाउन अर्को ठाउँमा आइरहेका हुन्छन्। आइसकेपछि फेरि एक्कासी प्रशान्त ताम्राकार चाहिँ टोली कमान्डरको रूपमा देखिरहेका हुन्छन् र तिनीहरूको छोराको रोलमा चाहिँ के अरे विल्सन विक्रम राई देखिरहेका हुन्छन् र अनमोल त्यो बल आउँछ र अनमोलले पनि राम्रो खेलिसकेपछि अनमोललाई फेरि त्यो प्रशान्त ताम्राकारले चाहिँ सिलेक्ट गर्छन् र त्यो कुरा चाहिँ तिनको आमालाई मन परेको हुँदैन र आमालाई पनि अनमोल केसीले त्यो कुरा भनिरहेका हुँदैनन्। र घरमा चाहिँ एकैचोटि उपरसेना सिंह ठकुरी चाहिँ फेरि घरबाट नर्स पढ्नको लागि काठमाडौँ आउँछन् भन्छन् र काठमाडौँ आइसकेपछि फेरि अनमोल केसीसँग भेट हुन्छ। अनमोल केसीलाई पनि फुटबल खेल्नुपर्छ भनेर उपरसेना सिंह ठकुरीले त्यो पनि र बुद्धि तामाङका तिनीहरूले चाहिँ धेरैले सहयोग गरिरहेका हुन्छन् र एक्कासी तिनीहरू सहयोग गर्दा अनमोल केसीले त्यहाँ बिचमा धेरै थुप्रै गेमहरू हुन्छ, अरू पनि हुन्छ र त्यो सम्पूर्ण गेम राम्रो खेलिसकेपछि अनमोल केसी फाइनल। र यो मुभीको बिचबिचमा हजुरहरूले विल्सन विक्रम राई र बुद्धि तामाङको कमेडीहरू पनि देख्न सक्नुहुन्छ र योमा तपाईँहरूले बुद्धि तामाङ भन्दा पनि विल्सन विक्रम राईको थुप्रै कमेडीहरू यो मुभीमा देख्न सक्नुहुन्छ। र यो मुभीमा अब अन्तिम फाइनल गेममा छिर्न लाग्दा लाग्दा बिचबिचमा फेरि झगडा हुन्छ र अनमोल केसीलाई फेरि के गेमै खेल्न पाउँदैनस् भनेर अनमोल केसीलाई गेमबाट नै हटाइसकेका हुन्छन्। हटाइसकेपछि फेरि त्यो गेम कमान्डर रुममा देखिरहेका हुन्छ। ती प्लेयरहरू चाहिँ फेरि अब के काम गरेर पुलिसले समातेर जेलमा हाल्छ। जेलमा हालिसकेपछि फेरि अनमोल केसीलाई फेरि खेल्न भनेर सुनिल थापा तिनीहरू आइरहेका हुन्छन्। आइसकेपछि सुनिल थापालाई चाहिँ अनमोल केसीले म चाहिँ अब खेल्दैन भनिसकेको हुन्छन्। तिनकी आमालाई चाहिँ, अनमोलकी आमालाई चाहिँ अनमोललाई खेल भनेको हुन्छ भन्छन् र फेरि अनमोल पनि गेम खेल्नको लागि रेडी हुन्छन्। र यति रेडी भइसकेपछि फेरि अनमोल अन्तिम फाइनलमा पुग्छन् र फाइनलमा पनि अनमोल केसीको अन्तिम फाइनलमा अनमोल केसीको टिमको र बङ्गलादेशको पर्छ र बङ्गलादेशसँग पनि अनमोल केसीहरूको टिमहरूले सजिलैसँग जितिसकेको हुन्छ र अन्तिम फाइनल चाहिँ भारतसँग पर्छ र भारतसँग पर्दा ब्रेकभन्दा अगाडि भारतले एउटा गोल हानेर अगाडि बढिसकेको हुन्छ र विभिन्न अनमोल केसीले विभिन्न प्रकारका भारतीय प्लेयरहरूले विभिन्न प्रकारका फलहरू गरिरहेका हुन्छन्, तर रेफ्रीले कुनै पनि प्रकारका फलहरू लिएको हुँदैन र अन्तिममा अनमोल केसीले दुईवटा गोल हानेर भारतलाई हराउँछन् र अनमोल केसी विजयी हुन्छन्। यति गरिसकेपछि मुभी पनि इन्ड हुन्छ र यो मुभीले चाहिँ खासमा मैले थाहा पाएको अनुसार यो मुभीले चाहिँ खासमा के सन्देश दिन खोजिरहेको भने नेपालमा पनि यस्ता प्लेयरहरू छन् र नेपाललाई बाहिर देशबाट कति चेपिरहेको छ, कति के भइरहेको छ, कुनबाट चेपिरहेको छ भन्ने चाहिँ यो मुभीबाट सन्देश दिन खोजिरहेको जस्तो मलाई त लाग्छ। र यो मुभी चाहिँ राम्रै नै रहेको छ, तर यो मुभीको मिस्टेकको कुरा गर्ने हो भने यो मुभीमा एडिटिङ र ब्याकग्राउन्ड म्युजिक चाहिँ त्यति खासै राम्रो चाहिँ छैन, त्यही पनि मुभी चाहिँ राम्रै बनेको छ। हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन, नजिकैको हलमा गएर यो मुभीलाई सजिलैसँग हेरिदिनु होला भन्दै। र यो मुभीको चाहिँ बिग मिस्टेकको कुरा गर्ने हो भने जस्तै कर्ली कर्ली कपाल तिम्रो चाउरी परा गाला भन्ने सङ जुन क्याप्टेन मुभीको सङ रहेको छ, यो मुभीलाई चाहिँ स्क्रिनमा देखाइएको छैन भन्दै यस्तै नेपाली मुभीहरूको रिभ्यू, नेपाली मुभीहरू युट्युबमा आउने अथवा कुन एप्समा आउने कन्फर्म डेटहरू हजुरलाई चाहिन्छ भने मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै हाम्रो अर्को नै छिट्टै भेट अर्को नेक्स्ट भिडियोमा हुनेछ भन्दै म पनि बिदा हुन्छु। Bye bye.